सबले।
उत्सव चौधरी हो।
उत्सव चौधरी होइन, उत्सव न्यौपाने।
न्यौपाने हो?
उत्सव र उत्सवको मम्मी र म हामी क्लास फ्रेन्ड।
Class friend?
हामी सँगै पढेको।
कुन स्कुलमा?
श्री सरस्वती उच्च माध्यमिक विद्यालय। उहाँ पर ठुलो स्कुल छैन, हाई स्कुल, त्यहीँ पढेको। अनि उसको डेडी अपार, संस्कृतिको डेडी अपार।
सरस्वती स्कुलमा?
एन्जल ओर्लिँदै गर, यो बाँकीलाई पनि हट्नु भन। एन्जल ओर्ल। एन्जलले पनि आज कमेन्ट गर्छ है, खतरा कमेन्ट गर्नु। भयो?
तपाईँको नाम चाहिँ के अरे ड्राइभर अङ्कल? मैले त्यही
ओम प्रकाश पौडेल।
फुर्के मान्छे भन न।
ओम प्रकाश क्या नाम? ओम प्रकाश पौडेल हो।
तपाईँसँग राइड गर्न एउटा भाइ आउँछ नि, सक्षम भन्ने हो। तपाईँलाई त्यो के दाइ भनेर बोलाउँछ।
पछाडि सर बाबु, पछाडि सर त। मलाई ऐना हेर्न देऊ। एकछिन कडा भइरहेछ।
अब
यो अब पर्सि, भोलि या पर्सि। मामु बाबालाई भन्ने।
अगाडि।
पुला ओर्लिँदै हुन्छ नि। ए भयो।
3 मिनट बसेको। तपाईँले उता कदम गाछीबाट यता लानुभएको थियो नि हाम्रो घरतिर पहिला, कहिले लानुभएको थियो क्या, होइन? कदम गाछीबाट। सुरुमा एलेक्स चर्च होइन, एलेक्स?
एलेक्स आएको छ आज? बिहान त आएको थिएन, हिजो पनि आएन। ओह्रालिदिनु। त्यही त, कस्तो।
बिहान पनि लाग्नु घाम, बेलुका पनि।
पछाडि हेर।
हिँड्नु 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 अझै।
तिम्रो टाउको हटाउ न।
कुकुर आएर घुमाउनु।
हेर्नु न त, हेर्नु, हावातालमा बोल्छन् हौ। रोक्नु रोक्नु, पर्खिनु पर्खिनु। हाँसै उठ्नु।
बरु यही झ्यालबाट हेर्नु होइन।
Bye bye.
पिकनिकबाट आउँदा चाहिँ स्पिड किन चलाएको?
Bye bye.
बस भन्दा पछाडि हुने गाडी चाहिँ स्पिड। पछाडि आएको गाडी चाहिँ कति स्पिड चलाएको त्यो गाडी चाहिँ?
हो, म त धेरै स्पिड चलाइदिन्छु।
धेरै स्पिड। ल्याम्बोर्गिनी भेट्नु भयो भने?
हो, तब त मान्छे थाहा पनि पाउँदैन, खालि सुइँ जान्छ नि, के को हावा आयो यस्तो भन्छ, होइन?
एउटा त निन्जा स्ट्राम भेट्नु भयो।
हाँ?
निन्जा स्ट्राम भेट्नु।
बा, त्यो त थाहै पाउँदैन मान्छेले, हावा हावा हो त्यो त, हावा।
टप सेकेन्डमा आउने बाइक भेटेर टपमा आउने बाइक त अनि घरमा आउने BMW X1000 भेट्नु भयो भने तपाईँले BMW बाइक भेट्नु हो भने रेन्ज ए BMW car भेट्नु भयो भने कस्तो हुन्छ होला?
बा, BMW भेट्यो भने उडाइदिन्छु हावामा।
त्यति कार भेट्नु भयो भने
तब त चन्द्रमामा पुऱ्याइदिन्छु। चन्द्रमा सिधै।
चन्द्रमाथि
त्यो उड्छ नि त। यहाँ र यहाँ र यसरी गरेर यो मात्रै तान न, खुलिहाल्छ।
फेरि।
Bye bye. त्यो स्विच दाब्छन् क्या यिनीहरूले, त्यो भएर चाहिँ कुरो बिग्रिन्छ।
In the last, okay, सबैलाई भिडियो मन पर्यो होला। I hope सबैलाई मन परेको होला भिडियो, मलाई जहाँसम्म लाग्छ। अनि ड्राइभिङ भ्लग मन पराउनु हुने साथीभाइ अनि सानो सानो भाइ बहिनीहरूलाई त यो भिडियो धेरै राम्रो लागिरहेको होला है। अब फाइनली लास्टमा म एउटा कुरा सेयर गर्न चाहन्छु है, स्पेसली सानो सानो बाबु भाइ बहिनीहरूको लागि, जो स्टुडेन्ट हुनुहुन्छ सानो सानो भाइ बहिनीहरूको लागि म एउटा कुरा सेयर गर्छु है त। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। तपाईँहरू स्कुल पढ्ने सानो सानो भाइ बहिनीहरू स्कुल जानुहुन्छ नि त है, घरदेखि स्कुल तपाईँहरूको टाढा हुन्छ, त्यही कारणले गर्दाखेरि स्कुलले प्रोभाइड गरेको गाडी भ्यान है, बसमा या भ्यानमा कारमा तपाईँहरू स्कुल जानुहुन्छ नि त। तपाईँलाई घरदेखि स्कुलसम्म पुर्याउने काम भ्यानले गर्छ। सो हेर्नु त, भ्यान चलाउने ड्राइभरले तपाईँहरूलाई कति मजाले है घरदेखि स्कुल पुर्याउने अनि फेरि स्कुलदेखि घर पुर्याउने काम गर्नुहुन्छ नि त, कति राम्रो। अनि तपाईँहरू पढ्न पाउनुहुन्छ, केही कुरा सिक्न पाउनुहुन्छ स्कुल गएर है। स्कुल पढेपछि के हुन्छ? स्कुल पढेपछि हामी विद्वान बन्छौँ, भोलि गएर जागिर खाने हुन्छौँ है, धेरै कुराहरू सिक्न पाइन्छ स्कुल गएर। सो हामी स्कुल जानै पर्छ। अनि तर हामीलाई स्कुलदेखि घरसम्म र घरदेखि स्कुलसम्मको सम्बन्ध जोडिदिने कसले गर्छ? गाडीले गर्छ, गाडी ड्राइभरले गर्नुहुन्छ। सो ड्राइभरले जति होइन गाडी कुदाउँदै गर्दा तपाईँलाई जसरी सहज तरिकाले तपाईँलाई ठाउँसम्म पुर्याउनुहुन्छ, त्यत्तिकै ड्राइभरहरूको पनि ड्युटी एकदम रिस्कमा हुने गर्छ। तपाईँहरू हेर्नुहुन्छ नि, गाडी कुदाउँदै गर्दाखेरि बाटोमा बाटो साँघुरो हुन्छ, कच्ची बाटो होइन, गिटीवाला बाटो, ग्राभेल बाटो छ। अनि के गाडी तपाईँलाई रोडमा कुद्दै गर्दाखेरि होइन हाँस आउँछ, कुखुरा आउँछ, जीव अनि बाख्राहरू गाईहरू आउँछ नि। अनि मान्छेहरूले पनि हिँड्दा रोडमा जता पाए त्यतै हिँड्नुहुन्छ, साइकलहरू पनि जता पाए त्यतै कुदाइदिइराख्नु भएको हुन्छ। कस्तो हेर्दा नराम्रो लाग्छ नि। तपाईँहरू पनि बोल्नुहुन्छ नि बाटोमा कस्तो भिड भएको, कस्तो मान्छेहरू हिँडेको, ए बाख्रा हाँस कुखुरा कति फ्रिडम छोडिदिएको भनेर हामी भित्र बस्दाखेरि सल्लाह पनि गर्छौँ नि, कुरा गर्छौँ। हो त्यस्तै गाडी ड्राइभरलाई पनि गाडी कुदाउनुको लागि निकै गाह्रो भइरहेको हुन्छ। सो त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि हामी पहिला सचेत बन्नुपर्छ। सो भाइ बहिनीहरू, तपाईँ जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले आजैदेखि के गर्नु पर्यो भने तपाईँहरू जहिले पनि बाटोमा हिँड्दाखेरि घरदेखि हुन्छ नि, घरदेखि तपाईँहरू कहिलेकाहीँ यसो पसल जानुहुन्छ होला होइन, रोडमा जानुहुन्छ होला, तपाईँहरूको पनि हाँस कुखुरा होला, त्यसलाई हेर्नको लागि जानुहुन्छ होला। एक एक कामले रोडमा निस्किँदै गर्दाखेरि हामी रोडमा एकदम सचेत भएर हिँड्नुपर्छ। रोड साँघुरो हुन्छ अनि रोडमा साइकल, बाइक, ठुल्ठुलो गाडीहरू हिँडिरहेको हुन्छ। अनि त्यस्तो सानो बाटो भएको कारणले हाम्रो एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ, हामीलाई चोटपटक लाग्न सक्छ। त्यही भएको कारणले जहिले पनि तपाईँहरू रोडमा हिँड्दाखेरि एकदम साइड भएर हिँड्नुहोला, रोडको बिचमा कहिले नहिँड्नुहोला। साइकल चलाउँदै हुनुहुन्छ भने पनि आफ्नो साइड, हाम्रो साइड कुन हो, जहिले पनि नेपालमा जहिले पनि हाम्रो साइड बायाँपट्टि हुन्छ। तपाईँ रोडमा हिँड्दा जहिले पनि लेफ्ट साइड भएर हिँड्नुपर्छ। सो हामी लेफ्ट साइडको एकदम साइडबाट छेउबाट हिँड्नुपर्छ, बिचबाट कहिले हिँड्नु हुँदैन। अनि बिचबाट हिँड्यो भने दुर्घटना हुनसक्छ। त्यही भएर हामी कताबाट हिँड्नुपर्छ? हामी साइडबाट हिँड्नुपर्छ, छेउबाट हिँड्नुपर्छ। अनि गाडी घोडाहरू आउँदैछ भने, साइकलहरू आउँदैछ भने, बाइक आउँदैछ भने पनि रोड काट्नु हुँदैन। रोड क्रस गर्दाखेरि पहिला हेर्ने, भित्र हाइवे मात्र होइन, घरमै पनि, गाउँघरमा पनि भित्री बाटोहरू हुन्छ नि, त्यहाँ त भन्छौँ नि हामी, ए केही आउँदैन यहाँ, तर त्यस्तो गर्नु हुँदैन, त्यो लापरवाही काम हो। हामी जहिले पनि बाटो काट्दाखेरि जहाँसुकैको बाटो होस्, दाहिने बायाँ हेरेर गाडी आएको छ छैन क्लियरिटी गरेर मात्रै बाटो काट्ने है। यसो गरेपछि के हुन्छ? एक्सिडेन्ट हुँदैन। एक्सिडेन्ट भएन भने तपाईँहरू मजाले स्कुल जान सक्नुहुन्छ, खेलकुद गर्न सक्नुहुन्छ। तर एक्सिडेन्ट भयो भने के हुन्छ? तपाईँलाई घाउ चोटपटक लाग्छ, तपाईँहरू स्कुल जान पाउनु हुँदैन, खेल्न सक्नु हुँदैन। त्यही भएर आफ्नो केयर आफैले गर्ने है। अनि यो कुराहरू तपाईँहरूले मजाले बुझ्नुहोला। अनि कतिलाई मेरो कुरा राम्रो लाग्यो, तपाईँहरूले कमेन्ट गर्नुहोला। मेरो कुरा मन पर्यो भने हो मलाई पनि मन परेको छ भनेर कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको नाम लेख्नुहोला, क्लास लेख्नुहोला, अनि कुन स्कुलबाट अनि कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला है त। ल अब लास्टमा कति साथीभाइ होइन, विद्यार्थी भाइ बहिनीहरूलाई भोलि गएर म पनि कार चलाउँछु, बाइक चलाउँछु भन्ने रहर छ, कमेन्टमा लेख्नुहोला है त। मलाई पनि मन छ भनेर लेख्नुहोला, कसलाई कसलाई मन छ म हेर्छु है त। ल यति भन्दै म तपाईँहरूसँग छुट्टिन्छु। अब फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्मको लागि राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, अनि मम्मी बाबाले भनेको कुराहरू मान्नुहोला, अनि सर म्यामहरूलाई रेस्पेक्ट गर्नुहोला र उहाँहरूले पनि भनेको कुरा मान्नुहोला है त। ल है त, सबैजना राम्ररी बस्नुहोला है।